आजको कुरा चाहिँ इजी के छ भने डर धम्की धेरैजनालाई आइरहेछ, तर नेपाल आमाको लागि एक गोली खायो अर्को एउटा खान्छु, तर भोलि बिहान यदि ल दम छ भने भोलि बिहान फेरि यही सिस्टम हाम्रो ल रगत पसिनाले केही पनि आउटकम
गोली लाग्दा मात्र सरकारले उपचार गर्ने कि गोली लागेर निको भएर घर गइसक्यो भने त्यस पछाडि वास्ता नगर्ने भन्ने कुरा हो। बिरामीहरू नि घाउ मात्र निको भएर हुँदैन, भित्रको घाउको समस्या के छ कस्तो छ त्यसको बारेमा जानकारी लिनु पर्यो सरकारले। भोलिको दिनमा कुनै पनि बाधा आउला, बिरामीहरूलाई अप्ठ्यारो पर्ला, त्यसको लागि पनि समाधान गर्नु पर्यो।
मान्छेहरू यति धेरै जुन मर्नुभयो र घाइते हुनुभयो, 70% भन्दा बढी मान्छेहरूको चाहिँ आर्थिक अवस्था एकदमै नाजुक थियो र तैपनि अब कति मान्छेहरू अब काठमाडौँमा पठाउ चलाएर काम गरेर जिन्दगी चलाइरहेको थिए, कतिजना के गरिरहेको थिए। सो अब सरकारले राहत दिनु भनेको राम्रो कुरा हो र 15 लाखले अब ज्यान त बच्दैन, तर त्यो 15 लाख इफ कसैको परिवारको लागि एउटा सहयोगी हुन्छ भने धेरै नै राम्रो हो। र अहिले निःशुल्क उपचारको क्रममा चाहिँ अलि धेरै नै लाइक बाहिरबाट न्युजहरू आइरहेको छ। अबबाट चाहिँ हाम्रो फलोअपको लागि पैसा लिनेदेखि लिएर यताउता गर्ने भन्ने सबै कुराहरू आएको छ। अहिलेसम्म चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ म अब अस्ति मेरो फलोअप हुँदाखेरि चाहिँ मलाई त्यस्तो लाग्नु भएन, तर दुई चारवटा हाम्रो साथीहरूबाट चाहिँ कुरा आएको छ पैसा माग्यो भनेर। हस्पिटलको नाम चाहिँ नखुलाउनु भएको छैन र नखुलाउनुलाई यहाँ।
र मृतकको लागि त अब शहीद घोषणा गर्ने भनेर सरकारले गरेको छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अब त्यही हो। अनि अहिलेको अब जो हाम्रो जेन्जीको लिडरको रूपमा भनेर सामाजिक सञ्जालमा जो व्यक्ति अगाडि छ त्यो व्यक्ति अगाडि आइरहनु भएको छ है, उहाँलाई चाहिँ म भन्छु कि खासमा तपाईँहरूले जेन्जी भनेर कसरी छुट्याउनु भयो? खास पीडित जेन्जीहरू चाहिँ हस्पिटलको बेडमा छ, कतिपय घरमा छ, घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा छ। उहाँहरूसँग तपाईँहरूले छलफल गर्नुभयो, सम्पर्कमा लिनुभयो, भेट गर्नुभयो कि नै? तपाईँहरू चाहिँ जो केही नभएको व्यक्तिहरू आन्दोलनमा सहभागी भएको भरमा मात्रै सामाजिक सञ्जालमा अघि छु भनेर गएर भेट गर्नु मात्र जेन्जीको नेतृत्व चुन्न चाहिँ त्यसरी पाइँदैन।
त अब उहाँको त पहिल्यैदेखि नै फेक्ने बानी हो होइन, गफ हान्नै पऱ्यो, आफूलाई बचाउनै पऱ्यो। तर क्वेसन त सेम अघिको जस्तै आउँछ, यदि साँच्चीकै राष्ट्रको माया थियो भने हामीलाई छोडेर चाहिँ किन जानुभएको थियो तपाईँले? र अहिले सबै कुरा ठिक हुँदाखेरि चाहिँ यत्रो सिक्युरिटी यत्रो बडीगार्ड के को लागि त? तपाईँसँग यदि हिम्मत छ भने जेन्जीको अगाडि आएर कुरा गर्नु न, त्यति नै सहयोग गर्ने मन छ भने त्यति नै देश परिवर्तन अझै गर्छु, ल म जेन्जीको सपोर्टमा छु भन्नुहुन्छ भने एकैपटक क्या धेरै पनि 5 मिनट जेन्जीको अगाडि आएर कुरा राख्नु।
र मैले यसो न्युज हेरेको आज एउटा देखिरहेको थिएँ, जेन्जीको प्रदेश संयोजकहरू पनि छनौट गरिसक्नु भएको रहेछ। त्यो चाहिँ कसरी सम्भव भयो? तपाईँहरूले सबै जेन्जीहरूलाई भेट गरेर छलफल कसरी गर्नुभयो कि तपाईँहरू अगाडि भएको मात्र तपाईँहरूको आसेपासे साथीहरू मात्र भेट गरेर जेन्जीहरूको प्रदेश संयोजक छनौट गर्नुभयो? यसमा त जेन्जी पीडितहरूको लागि त तपाईँले आवाज उठाउनु भएको छैन, तपाईँले त आफ्नो मात्र हेर्नु भएको छ, अवसर खोज्नु भएको छ, अवसरवादी बन्न खोज्नु भएको छ है। तर त्यो चाहिँ भएन कि पीडितहरूको लागि नि त बोल्नु पर्यो, सरकारको तर्फबाट पीडितहरूको लागि उपचारको लागि खै बोलेको?
संविधानको संरक्षक, जनताको अभिभावक राष्ट्रपतिको भवन जलाइयो भनेपछि अर्को कुरा जसले चाहिँ न्यायको संरक्षण गर्छ, जनतालाई न्याय दिन्छ, सबैको लागि न्यायको आशा भरोसाको केन्द्र, न्यायको मूर्ति सर्वोच्च अदालत जलाइयो भनेपछि कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका माथि नै त्यस्तो किसिमको जुन घटना भयो त्यो विश्वको लागि नयाँ घटना हो। एक किसिमले यसका दुईटा तीनटा पाटाहरू पक्कै पनि देखिएका छन्। जुन देशको प्रशासनिक केन्द्र, कार्यपालिका र न्यायपालिका अनि व्यवस्थापिका तिनटै कुरा ध्वंस बनाउन सक्षम हुन्छन् आन्दोलनकारी, त्यो देशको सुरक्षा अङ्ग साँच्चीकै फेलियर भएको र विश्वमा हामीले भन्दै आएका थियौँ, विश्वमा चिर परिचित बहादुर वीर गोर्खालीहरूको देश भनेर परिचित बहादुर नेपालीहरू जुन देशको सेनाले आफ्नो प्रशासनिक केन्द्र र मुख्य निकायहरूलाई बचाउन नसक्दाखेरि एक किसिमको गलत म्यासेज गएको छ र नेपालीहरूको बहादुरी र नेपालको जुन किसिमको शक्ति र शक्तिशालीको जुन कुरा थियो त्यो पनि करिब करिब भङ्ग भएको छ। यस अवस्थामा हामीलाई निराशा पनि भएको छ। तर अर्को सँगसँगै जुन किसिमको कालो बादलमा चाँदीको घेरा जस्तै गरेर आएको कुरा अर्को, यो देशमा सदियौँदेखिको भ्रष्टाचार, लुटतन्त्र, कुशासनको जुन किसिमको बङ्गुर थियो, जुन किसिमको डङ्गुर थियो, त्यो डङ्गुरलाई युवाहरूले त्यसलाई उखाडेर फ्याँक्ने जुन किसिमको हिम्मत गरेका छन् त्यसलाई सलाम गर्ने र हरेक नेपाली जो उत्पीडित गरिब जनताहरू छन्, जो निम्न वर्ग छ, उसले चाहिँ उसको निम्ति चाहिँ एक किसिमको आशाको केन्द्र छ। सँगसँगै अर्को कुरा के छ भने हाम्रो देशमा अब सानातिना आन्दोलन हुँदाखेरि पनि सजिलैसित प्रशासनिक केन्द्रहरू ध्वंस बनाउन सकिन्छ भन्ने विदेशीहरूका जुन जालसाजीहरूमाथि मनोबल उठेको छ। यसले गर्दा पक्कै पनि हामीलाई दुःखको अवस्था छ। तर जुन किसिमले जेन्जीहरूले सही ढङ्गबाट, एउटा सच्चा ढङ्गबाट जुन किसिमको सोचिरहेका थिए त्यो कुरा सफल हुन सकिरहेको छैन र अहिले पनि 76, 74 भन्दा बढी चाहिँ शहीद भइसक्नुभएका छन्। त्यसै गरी घाइते अपाङ्ग हुनुभएको छ, उहाँ साथीहरूलाई अहिले पनि राम्रोसँग उपचार पाइएको छैन। त्यस हिसाबले आजको यो कार्यक्रममा खास गरेर वास्तविक जेन्जीहरूको के हो त माग, वास्तविक जेन्जीहरूले गर्न खोजेका के थिए, यावत कुरामा आजको आयोजक जेन्जी नेपालले यो कार्यक्रम आयोजना गर्दैछ। सबैभन्दा पहिले म यस कार्यक्रममा जुन जेन्जीका अगुवा हुनुहुन्छ प्रकाश रावललाई यो कार्यक्रममा अगाडि आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। प्रकाश रावल। र त्यसै गरी घाइते आउनुभएको छ जेन्जी आन्दोलनका क्रममा घाइते हुनुभएका आदित्य रावल, उहाँलाई पनि यहाँ अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी घाइते परिवारका तर्फबाट हुनुहुन्छ दुर्गा विष्ट, उहाँलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु, दुर्गा विष्टज्यू। त्यसै गरी घाइते परिवार आफन्त सरस्वती रावल हुनुहुन्छ, उहाँलाई पनि अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी घाइते परिवारको तर्फबाट गर्नुहुन्छ सुप्रिया परियार, सुप्रियालाई पनि अगाडि आउन अनुरोध गर्दछु। र त्यसै गरी म यस जेन्जी आन्दोलनमा जसरी चाहिँ सही ढङ्गबाट अगाडि बढाउनुपर्छ, न कि 24 गतेका दिनमा जुन किसिमको विध्वंस मचियो त्यो किसिमको गलत भयो। यसमा चाहिँ जेन्जीहरूले चाहेको कुरा अझै पनि पुरा भएको छैन, कतिपय गलत कुराहरू भएका छन्। त्यसमा चाहिँ अहिले पनि सरकार त्यतातिर मोडियो कि मोडिन खोजिरहेको देखिँदैन। जुन किसिमको जेन्जीहरूले चाहेका छन् त्यो भइरहेको छैन भन्दै अर्का हुनुहुन्छ पूर्णबहादुर भण्डारी, पूर्णबहादुर भण्डारीलाई पनि अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी अब हामीले साथीहरू, मैले यस कार्यक्रम यसो त एकदम ढिलो भइसकेको छ, मैले सिधै अहिले जेन्जी आन्दोलनमा घाइते हुनुभएका आदित्य रावललाई आफ्नो कुरा तपाईँ सुरुमै बोल्ने हो, उहाँलाई यहाँ निम्त्याउन चाहन्छु।
त्यो साइडमा टेकिराख्नु, त्यो माथि स्टुल छ होला, त्यसमा राख्नु न। पैसा के काम टेकिराख्नु।
नै भइहाल्छ, ठिक छ। So thank you so much सबैजनालाई। हाम्रो कुरा फेसबुकको मिडियमबाट अहिलेसम्म हाम्रो जति पनि घाइते र हाम्रो लागि सोच्ने जतिजना पनि हुनुहुन्थ्यो, हाम्रो चाहिँ एउटा वाट्सएप ग्रुपको थ्रुबाट पनि हाम्रो कुराहरू राखिरहेका थियौँ। तर त्यसमा जाँदै गर्दा चाहिँ जुन अडियन्सले त्यो हेर्नुपर्ने कुरा थियो हाम्रो मागहरू, त्यो चाहिँ राम्रोसँग बाहिर फ्लो नभएको देखिएको छ। र आजको कुरा चाहिँ इजी के छ भने डर धम्की धेरैजनालाई आइरहेछ, तर नेपाल आमाको लागि एक गोली खायो, अर्को एउटा खान्छु, तर भोलि बिहान यदि ल दम छ भने भोलि बिहान फेरि यही सिस्टम हाम्रो ल रगत पसिनाले केही पनि आउटकम पाएन, फेरि एकचोटि लड्नुपर्छ भने हामी सबैजना तयार छौँ, अर्को एउटा गोली खाएर बस्न तयार छौँ। र अहिले जुन हिसाबले जेन्जीलाई मान्छेहरूले पोलिटिक पावर भएको मान्छेहरूले जसरी हामीलाई एउटा नराम्रो शब्द आतङ्ककारी, देशद्रोही, मर्डरर र हामीलाई चाहिँ जेल हुनुपर्ने भन्ने कुरा पनि धेरै भइरहेछ। तर तर उहाँलाई यही कार्यक्रमबाट एउटा सिधा कुरा भन्न के चाहन्छु भने, हामीलाई मार्नमा, हामीले मर्नमा हामी डराउँदैनौँ र जेल जानबाट हामीलाई कसैले रोक्न सक्दैन, हामी ओके रेडी छौँ। तर के यसले साँच्चीकै केही परिवर्तन ल्याउँछ त? अहिले अब केपी ओलीज्यू, तपाईँलाई नमस्कार छ यहीँबाट। हिजो जुन हिसाबले तपाईँले भन्नुभएको छ नेपाल पुलिससँग हुँदै नभएको गनले हामीमाथि प्रहार भएको छ, which means उहाँको तर्फबाट के कुरा आयो भने नेपाल पुलिसभित्र चाहिँ बाहिरको मान्छेहरू आएर बाहिरबाट गन ल्याएर चाहिँ हामीमाथि ठोकियो। यति त्यो नर्सरीको बच्चाहरू हामी यति सानो कुरा नबुझ्नु। र साथै लास्टमा भन्नुभएको छ हामीलाई साथ दिनुहोस्, हामी फेरि एकचोटि परिवर्तन ल्याउँछौँ। यत्रो वर्षमा होइन, यत्रो वर्षमा ल्याउनु भयो तपाईँले। र जेन्जीकै कुरा गर्दाखेरि एउटा कुरा चाहिँ केमा डर लागिरहेको छ भने जुन जे चिजका लागि जेन्जी एउटा मुभमेन्ट स्टार्ट भएको, हामी कुनै पोलिटिकल पावर कुनै के को स्वार्थविहीन हामी आफ्नो फ्रिडमको लागि यहाँ लड्न आएको थियौँ। तर जुन जे चिजको लागि जेन्जी मुभमेन्टको स्टार्ट भएको थियो त्यो आज कता कता गएर सकिँदै गएको देखिन्छ। Which means कोही आफ्नो पोलिटिकल पावर, पर्सनल पावर देखाउनमा, कोही फेरि त्यही पुरानो राजनीतिक दलहरूसँग जोडिएर जुन चेन्जेसहरू आउनुपर्ने थियो त्यसलाई पनि बाधा अर्चनमा ल्याउने कोसिस गरिएको देखिएको छ। र डर भनेको त्यही हो, जेन्जीहरू अलग अलग नभइदिनु होला। नभए जुन अहिले 9-10 दिनपछि हस्पिटलबाट बसेर म यहाँ जेको लागि हामी यत्रो गऱ्यौँ खेर जानेछ। र नेपाल आमाले हामीलाई गरेको र आमाको लागि हामीले गर्नुपर्ने चिजहरू अझै पनि तयार छौँ। तर प्लिज हात जोडेर सबै जेन्जीहरू प्लिज कसैको पछि नलाएर सबैजना युनिटीमै बसौँ। सो यति नै भन्न चाहन्छु आजको लागि। हजुरहरूकोबाट केही क्वेसन छ भने?
जस्तो अब तपाईँ आफै घाइते हुनुहुन्छ होइन, अहिले जेन्जी नै विभिन्न समूहमा बाँडिएका छन् र वास्तविक घाइते जो मृतकका परिवार छन् उहाँहरूले चाहिँ कोही पनि भेट्न आएन, व्यवस्था गरियो भन्ने खालको गुनासो गरिरहनु भएको छ। तपाईँ आफै घाइते भएर आउनु भएको छ, त्यो अनुभव तपाईँले पनि गर्नुभएको छ, उहाँहरूको साथ चाहिँ कस्तो रह्यो तपाईँलाई?
सपोर्टकै कुरा गर्दा चाहिँ अझसम्म हामीलाई त्यस्तो खास चाहिँ लाइक सोचेको सपोर्ट चाहिँ छैन। तर अहिलेसम्म जति नै आउनु भएको छ उहाँहरूले चाहिँ उहाँहरूको भित्र चाहिँ एउटा मानवीयता, इमान्दारिता छ होइन। लाइक मैले पर्सनली पनि र प्रायः नेपाली जनताले जो चाहिँ यो पोलिटिकल पावर स्वार्थविहीन हुनुहुन्थ्यो नेपाली जनता, उहाँहरूले चुज गर्नुभएको मान्छेहरू जसको चाहिँ पहिल्यैदेखि नै राम्रो कुराहरू आइरहेको थियो उहाँहरू आउनुभयो, हामीलाई नि एकदमै त्यो एउटा प्लस पोइन्ट भयो होइन, हामीलाई पनि एउटा इनर्जी आयो। तर जो राष्ट्रको लागि अब नामले मात्र राष्ट्रको लागि हो होइन, तर जसले चाहिँ अहिले आएर चाहिँ हामी देशको लागि गर्न तयार छौँ यताउता भन्नुहुन्थ्यो, तपाईँलाई ल म तपाईँलाई भन्दा पनि डर त छैन केपी ओलीज्यू, तपाईँ जुन हिसाबले भन्नुभएको छ नि मन दुख्यो भनेर, तपाईँले त्यति नै मन दुखेको भए गोली चलेको अर्को दिन तपाईँ किन भाग्नुभयो? के तपाईँलाई हामी जनताभन्दा बढी आफ्नो ज्यानको माया छ? अरू बेला त भन्नुहुन्छ ज्यान दिन तयार छौँ, हामी मार्थेनौँ ल, तपाईँ एकचोटि आएर त्यही कुरा त्यतिखेर भनिदिएको भए हुन्थ्यो, भाग्ने। अनि अहिले सबै कुरा सर्ट आउट भइसकेपछि चाहिँ हो भन्नेको सट्टा होइन सरकारले गन चलाउने आदेश दिएको थिएन, त्यो गन नेपाल पुलिसको होइन भनेर नेपाली जनतालाई झुकाउन खोज्ने, यही हो तपाईँको राष्ट्रियता। अर्को क्वेसन।
जस्तो अब सरकार गठन भएको छ, सुशीला कार्कीले सरकारको नेतृत्व गरिराख्नु भएको छ र मृतकका लागि चाहिँ 15 लाख राहत दिने, निःशुल्क उपचार गर्ने भन्ने जुन खालका कुराहरू आइरहेका छन्, केहीले निःशुल्क उपचार भनिए पनि त्यो नपाएको गुनासो पनि गरिरहेका छन्। घाइते र मृतकका लागि सरकारले जसरी राहत उपलब्ध गराएको छ अहिले, त्यो पर्याप्त छ कि अझै केही गर्नुपर्छ सरकारले, अझै तपाईँका थप मागहरू छन्?
संवादमा त्यस्तो भन्दा पनि जस सुशीला कार्कीले आएको नेतृत्व अहिले जुन छ, सो त्यसमा अब पीडित र मृतक परिवारहरूलाई अब पैसाले त अब ज्यान फर्किँदैन, तर यति धेरै मान्छेहरू, यति धेरै जुन मर्नुभयो र घाइते हुनुभयो, 70% भन्दा बढी मान्छेहरूको चाहिँ आर्थिक अवस्था एकदमै नाजुक थियो र तैपनि अब कति मान्छेहरू अब काठमाडौँमा पठाउ चलाएर काम गरेर जिन्दगी चलाइरहेको थिए, कतिजना के गरिरहेको थिए। सो अब सरकारले राहत दिनु भनेको राम्रो कुरा हो र 15 लाखले अब ज्यान त बच्दैन, तर त्यो 15 लाख इफ कसैको परिवारको लागि एउटा सहयोगी हुन्छ भने धेरै नै राम्रो हो। र अहिले निःशुल्क उपचारको क्रममा चाहिँ अलि धेरै नै लाइक बाहिरबाट न्युजहरू आइरहेको छ। अबबाट चाहिँ हाम्रो फलोअपको लागि पैसा लिनेदेखि लिएर यताउता गर्ने भन्ने सबै कुराहरू आएको छ। अहिलेसम्म चाहिँ मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ म अब अस्ति मेरो फलोअप हुँदाखेरि चाहिँ मलाई त्यस्तो लाग्नु भएन, तर दुई चारवटा हाम्रो साथीहरूबाट चाहिँ कुरा आएको छ पैसा माग्यो भनेर। हस्पिटलको नाम चाहिँ नखुलाउनु भएको छैन र नखुलाउनुलाई यहाँ, तर पैसा लिनुभयो अरे फलोअपको दिन। सो त्यसको विषयमा नि बुझिदिनु पऱ्यो डाक्टर सरले।
जस्तो अब जेनजीहरूको कमान्डर भनेर सुदन गुरुङ चाहिँ अगाडि आउनु भएको छ होइन, उहाँको टिमले भने जसरी अन्तरिम सरकार गठन भएको छ, मन्त्रीहरू पनि नियुक्त भएको अवस्था छ, तर धेरैले उहाँलाई हामी कमान्डर स्वीकार्दैनौँ भनेर भनिरहेको अवस्था छ। तपाईँहरू चाहिँ उहाँलाई कमान्डर स्वीकार्न तयार हो कि होइन?
यस्तो हो, अभियसली पनि नट होइन। त सुदन गुरुङ अब उसले त खासमा त पानी बाँडेको थियो नि त, पानी बाँड्नलाई हामी आएको भन्ने कुरा पनि आएको थियो नि त। र समाजसेवाकै कुरा गर्दा चाहिँ राम्रो गर्नुभएको छ उहाँले, तर हामी हाम्रो जेन्जीको कुनै अभिभावक थिएन, अभिभावकविहीन थियौँ हामी। र अबको सरकार भनेको हाम्रो अभिभावक हो, हामीले आफ्नो आमा बुवा हामीले आफै चुज गर्ने एउटा मौका पाएका छौँ। र सुदन गुरुङ अब हाम्रो लिडरै हो भनेर चाहिँ हामी भन्दैनौँ, तर उसले चाहिँ अब हाम्रो जेन्जीको कुराहरू राखेर चाहिँ अगाडि जान्छ भने अभियसली why not, सबैले चान्स दिनुपर्छ। तर अहिले चाहिँ हामीले कसैले पनि 90% भोट माग्ने हो भने 90% सुदन गुरुङ हाम्रो टिम लिडर होइन।
ठिकै छ। हिजो मात्रै केपी शर्मा ओलीले स्ट्याटस लेख्नुभएको थियो, आफूले चाहिँ भीम मल्लसँग तुलना गर्नुभएको छ कि सीमा विस्तार गरेर आइसकेपछि काटिनु पर्यो नेपालमै भनेर भन्नुभएको थियो। त्यसको अर्थ चाहिँ प्रधानमन्त्री ओलीले पनि यो चुच्चे नक्सा जारी गरेपछि भारतले आफूमाथि षड्यन्त्र गरेको हो कि भन्ने आशय व्यक्त गर्नुभएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँले?
त अब उहाँको त पहिल्यैदेखि नै फेक्ने बानी हो होइन, गफ हान्नै पऱ्यो, आफूलाई बचाउनै पऱ्यो। तर क्वेसन त सेम अघिको जस्तै आउँछ, यदि साँच्चीकै राष्ट्रको माया थियो भने हामीलाई छोडेर चाहिँ किन जानुभएको थियो तपाईँले? र अहिले सबै कुरा ठिक हुँदाखेरि चाहिँ यत्रो सिक्युरिटी, यत्रो बडीगार्ड के को लागि त? तपाईँसँग यदि हिम्मत छ भने जेन्जीको अगाडि आएर कुरा गर्नु न, त्यति नै सहयोग गर्ने मन छ भने त्यति नै देश परिवर्तन अझै गर्छु, ल म जेन्जीको सपोर्टमा छु भन्नुहुन्छ भने एकैपटक क्या धेरै पनि 5 मिनट जेन्जीको अगाडि आएर कुरा राख्नु, गफ गरौँ होइन। तर त्यही हो, अब फेरि पनि अब स्ट्राटेजी गेमहरू भित्रभित्र खेलिँदैछ होइन। अब कति मान्छेहरूलाई अब धम्की आइरहेको छ, के आइरहेको छ। सो अस्तिकै मेरै कुरा गर्दाखेरि पनि अब मैले न्युजमा खै कुन पो एउटा शब्द बोल्दाखेरि चाहिँ मलाई नै अब कुन पार्टी के पार्टीबाट भयो नि, तर अलिक बढी बढी बोलिरहेको छ भन्ने कुरा मेरोमा नै आएको थियो अभियसली नै। सो त्यही नै छ, अबको सरकारले चाहिँ कस्तो गर्छ र हाम्रो डिमान्डहरू चाहिँ पुरा हुनैपर्छ भन्ने छ। केपी ओली र अर्को एउटा नाम आउँछ महेश बस्नेत, र हामीलाई पोलिटिकल पार्टीहरू खासमा चाहिएकै होइन। यदि आउँछ भनेपछि हामी welcome छ, तर पुरानो जतिजना पनि थिए सुरुमा यदि उनीहरू साँच्चीकै हेल्प गर्न चाहन्छ, साँच्चीकै परिवर्तन गर्न चाहन्छ भने सबैभन्दा पहिला हाम्रो माग एउटै छ, उनीहरूको केस फेरि खोलियोस्, खोजी खोजी भयो भने उनीहरूको केस खोलियोस्। If they are right हामी फेरि पनि हामी सपोर्टमा छौँ।
हाम्रो बालेन शाहको भूमिकालाई कसरी हेर्नुभएको छ?
ठिक छ।
जस्तो पशुपतिमा पनि पुगेनन् भन्ने गुनासो आएको छ, दमकल पनि समयमा पठाएनन् भनेर बालेन शाहमाथि पनि प्रश्न आएको छ, घाइतेलाई भेटेन भन्ने गुनासो छ। बालेन शाहको भूमिकालाई कसरी हेर्नुभएको छ?
भूमिकालाई यस्तो हो, अब कि मान्छे पहिल्यैदेखि कलङ्कित छ कि सफा छ भन्नेले नि हुन्छ। अब बालेन शाह हाम्रो पहिल्यैदेखि सफा मन भएको र हामीले सबैजनाले देखेको कुरामा चाहिँ हामी यति मात्र छौँ कि उहाँले पनि केही न केही स्ट्राटेजीहरू गर्दै हुनुहुन्छ भित्रभित्रै, तर सहयोग नगरेको भेट्न आउनु भएन भन्ने कुरा अलग हो। तर महानगरको टिम, म 9 दिन हस्पिटलमा हुँदै गर्दा महानगरको टिम बिहान साँझ आएर क्यान्टिनमा खाना छ तपाईँहरूको लागिदेखि लिएर अरू के के हुन्छ सबै कुरा सहयोग गर्नुभएको छ। अब दमकल पठाउनु नपठाउने कुरामा चाहिँ अब एम्बुलेन्सै फोडिदिएको थियो त्यो दिन, सबैजना जोसमै थियो। सो अब त्यही अनुसार अब के न के भयो, तर दमकल बोलाएन भन्ने कुराले चाहिँ बालेन्द्र शाह नराम्रो हो भन्न पनि मिल्दैन, त्यति नै छ। अब।
ठिक छ, अब अहिले प्रकाश रावलले अगुवा हुनुहुन्छ, तपाईँ त्यहाँ बस्नुहोस् त्यो बिचमा। धारणा राख्नलाई सकेसम्म यहाँसम्म आउन भनेका थियौँ र त्यही अनुसार गोकर्ण विष्ट हाम्रो सामुन्नेमा आउनुभएको छ। बाँकी कुराहरू तपाईँहरूले सके जति गोकर्ण विष्टले आफ्नो कुरा राख्नुहुन्छ। गोकर्ण विष्टजी, मलाई हेल्प गर्नुहोस्।
हजुर धन्यवाद, नमस्कार। यहाँ म मेरो नाम गोकर्ण विष्ट, ठिकाना मदान 1 अग्लुङ गुल्मी है।
यो बरु यहाँ हात राख्नु
अब त्यति राम्रोसँग बोल्न त हुँदैन है, समस्या छ, दुखिरहन्छ होइन, र त्यति बोल्न नै आउँदैन।
बिस्तारै।
म चाहिँ दोस्रो दिनको आन्दोलनमा सहभागी हुने क्रममा बालाजुमा मेरो टाउकोमा परेको गोली लागेर घाइते छु है। खासमा हाम्रो जेएनजीको आन्दोलन चाहिँ देशमा भएको चरम विकृति, भ्रष्टाचार, अशान्तिको लागि चाहिँ देशमा परिवर्तन लिनको लागि हामीले गरेको आन्दोलन थियो। र आन्दोलनमा सहभागी हुने क्रममा कतिपय हाम्रो जेएनजी साथीहरूले ज्यानै गुमाउनु भएको छ। उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली। साथीहरू सधैँ शहीद अमर हुनु रहेछ र घाइते साथीहरूमा पनि शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछु। र जो हाम्रो जेएनजी आन्दोलन शान्तिपूर्ण आन्दोलनमा जसरी सरकारले दमन गर्यो, प्रहरीले ताकी ताकी गोली हान्यो है, त्यसको लागि चाहिँ अब सरकारले छिटो छानबिन गरेर तत्काल कारबाहीको दायरामा लिनुपर्छ भन्ने मेरो माग छ। र देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था लागू गर्नु पर्यो, प्रदेशहरू खारिज गर्नु पर्यो। घाइते भएकोहरूलाई चाहिँ अब सरकारले सुरुको दिनहरूमा चाहिँ उपचार खर्च गर्ने भनिरहेको छ, तर जब उपचार खर्च हस्पिटलबाट निस्केको छ त्यसपछि फलोअपको लागि जाने बेला चाहिँ बिरामीहरूको आफ्नै पैसा खर्च भइरहेछ। सुरुका दिनमा गोली लाग्दा मात्र सरकारले उपचार गर्ने कि गोली लागेर निको भएर घर गइसक्यो भने त्यस पछाडि वास्ता नगर्ने भन्ने कुरा हो। बिरामीहरू अनि घाउ मात्र निको भएर हुँदैन, भित्रको घाउको समस्या के छ कस्तो छ त्यसको बारेमा जानकारी लिनु पर्यो सरकारले। भोलिको दिनमा कुनै पनि बाधा आउला, बिरामीहरूलाई अप्ठ्यारो पर्ला, त्यसको लागि पनि समाधान गर्नु पर्यो। र मृतकको लागि त अब शहीद घोषणा गर्ने भनेर सरकारले गरेको छ, त्यो चाहिँ गर्नु पर्यो। अनि अब त्यही हो। अनि अहिलेको अब जो हाम्रो जेएनजीको लिडरको रूपमा भनेर सामाजिक सञ्जालमा जो व्यक्ति अगाडि छ त्यो व्यक्ति अगाडि आइरहनु भएको छ है, उहाँलाई चाहिँ म भन्छु कि खासमा तपाईँले जेएनजी भनेर कसरी छुट्याउनु भयो? खास पीडित जेएनजीहरू चाहिँ हस्पिटलको बेडमा छ, कतिपय घरमा छ, घरबाट बाहिर निस्किन नसक्ने अवस्थामा छ। उहाँहरूसँग तपाईँले छलफल गर्नुभयो, सम्पर्कमा लिनुभयो, भेट गर्नुभयो कि नै? तपाईँहरू चाहिँ जो केही नभएको व्यक्तिहरू आन्दोलनमा सहभागी भएको भरमा मात्रै सामाजिक सञ्जालमा अघि छु भनेर गएर भेट गर्न मात्र जेएनजीको नेतृत्व चुन्न चाहिँ त्यसरी पाइँदैन। र मैले यसो न्युज हेरेको आज एउटा देखिरहेको थिएँ, जेएनजीको प्रदेश संयोजकहरू पनि छनौट गरिसक्नु भएको रहेछ। त्यो चाहिँ कसरी सम्भव भयो? तपाईँले सबै जेएनजीहरूलाई भेट गरेर छलफल कसरी गर्नुभयो कि तपाईँहरू अगाडि भएको मात्र तपाईँहरूको आसेपासे साथीहरू मात्र भेट गरेर जेएनजीहरूको प्रदेश संयोजक छनौट गर्नुभयो? यसमा त जेएनजी पीडितहरूको लागि त तपाईँले आवाज उठाउनु भएको छैन, तपाईँले त आफ्नो मात्र हेर्नु भएको छ, अवसर खोज्नु भएको छ, अवसरवादी बन्न खोज्नु भएको छ है। तर त्यो चाहिँ भएन कि पीडितहरूको लागि नि त बोल्नु पर्यो। सरकारको तर्फबाट पीडितहरूको लागि उपचारको लागि खै बोलेको, घाइतेहरूको लागि तपाईँहरू बोलेको खै? अब त्यही नै हो। अब जे हुन्छ जेएनजीहरू एकजुट भएर अगाडि बढ्नुपर्छ। र सरकारले अब अहिले पनि अब कतिपय नेताहरूले अब जेएनजी साथीहरूलाई आतङ्ककारी, चोर भनेर अब सङ्केत गरिरहनु छ, त्यो चाहिँ सरासर गलत छ है। देशमा परिवर्तन ल्याउनको लागि जेएनजीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहेको, त्यसमा चाहिँ राजनीतिक घुसपेट गरिरहनु भएको, तपाईँले नै घुसपेट गरेर सार्वजनिक सम्पत्तिहरू जलाउनु भएको छ, त्यसको लागि पनि छानबिन गरेर कारवाही गर्नुपर्छ। कारवाहीको दायरामा लिएर जो जसले दोषी ठहरिन्छ नि, सरकारी सम्पत्तिहरू जलाउनु भएको छ, हाम्रै नष्ट भएको छ, उहाँहरूलाई चाहिँ कारवाही हुनु पर्यो। र हाम्रो निर्दोष जेएनजी साथीहरूलाई चाहिँ जसरी अहिले पुलिसले पक्रिरहेको छ त्यसरी चाहिँ पक्रिनु पाउँदैन। त्यहाँ चाहिँ अब दोषीलाई कारवाही त हुनु पर्यो, त्यसमै घुसपेट भएकोलाई चाहिँ छानबिन हुनु पर्यो। त्यही नै हो, धेरै बोल्न त नसक्ने।
जस्तो अब तपाईँ आफै घाइते हुनुहुन्छ होइन, थुप्रै सहयोद्धा साथीहरू गुमाउनु भएको छ, तपाईँहरूको आन्दोलनले आंशिक उपलब्धि हात पारेको छ र त्यसको जगमा अन्तरिम सरकार पनि गठन भएको छ।
हजुर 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 हजुर
जे जे प्रक्रियाहरू अहिलेसम्म भएका छन्, जसरी सरकारले मृतकका परिवारलाई राहत उपलब्ध गराउने, शहीदहरू घोषणा गर्ने कार्यक्रम गरेको छ, यी कुराहरूले चाहिँ तपाईँको जुन आन्दोलन थियो त्यसले चाहिँ कतिको सार्थकता पायो जस्तो लाग्छ?
अब पहिलो कुरा त अब हाम्रो शहीद भएको साथीलाई शहीद घोषणा गर्ने कुरा गरेको यो चाहिँ राम्रो हो। त्यसो देशमा चाहिँ परिवर्तन ल्याउनको लागि अब युवाहरूले आफ्नो ज्यानको बलिदान दिनुभएको छ साथीहरू, हामी घाइते रगत बगाएको छ, देशमा परिवर्तन आउनु पर्यो। हामीले चाहेको देशमा परिवर्तन हो, देशमै रोजगारी होस्। भर्खरको उमेर पुग्दैछ भनेपछि भर्खर उमेर पुगेको युवाले पासपोर्ट बनाएर अर्को देशमा गुलामी जानुपर्ने अवस्था छ नि, यसको अन्त्य हुनु पर्यो। देशमै कल कारखानाहरू खोल्नु पर्यो, देशमै रोजगार हुनु पर्यो, युवाले देशमै बस्ने वातावरण सिर्जना हुनु पर्यो, भ्रष्टाचारको अन्त्य हुनु पर्यो भन्ने मेरो चाहना छ।
जस्तो अब जसका विरुद्ध तपाईँहरूले सडक सङ्घर्ष गर्नुभयो ती राजनैतिक दलहरू फेरि सक्रिय हुन थालेका छन्।
हजुर,
हामी फेरि उठ्छौँ, जलाइएका पार्टी कार्यालयहरू चाहिँ पहिलाको भन्दा भव्य बनाउँछौँ भन्न थालिसकेको अवस्था छ, के भन्नुहुन्छ?
त्यो त अब उहाँहरूले अब भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति छ, उहाँहरूले त अब अहिले जलेको सानो पार्टी कार्यालयले महल बनाउनुहुन्छ, तर त्यो होइन, त्योभन्दा पहिले चाहिँ पार्टी कार्यालयभन्दा पहिले चाहिँ देश बनाउनु लाग्नुहोस् न। तपाईँहरू पार्टी नहेर्नुहोस् के, सर्वसाधारणको भएर यो रूपमा आएर देश बनाउनु लाग्नुहोस् कि। देश बन्यो भने तब सबै समृद्ध हुन्छ कि। तपाईँहरू आफ्नो पार्टी बनाउनको लागि जति भ्रष्टाचार गर्नुभएको छ नि त्यति देश विकासको लागि गर्नुहुन्थ्यो भने अहिले देशले यस अवस्था आउने थिएन। युवाहरू यसरी सडकमा आन्दोलन गर्नुपर्ने थिएन नि।
जस्तो केपी ओली हिजो बोल्नुभयो पहिलोचोटि यो घटना भइसके पछाडि र उहाँले ताकी ताकी गोली हान्ने आदेश चाहिँ सरकारले दिएको होइन भनेर खासको प्रष्टीकरण दिन खोज्नु भएको छ।
हजुर हजुर, सरकारमा त उहाँहरू हुन्छ, आदेश त उहाँको आएको छ नि। आन्दोलनमा भएको बेला उहाँको तत्कालको प्रधानमन्त्री गृहमन्त्रीले उहाँहरूलाई छानबिन गरेर कानुन दायरामा लिएर उहाँहरूलाई कारवाही गर्नुपर्छ। कसरी आदेश दिनुभयो? विद्यार्थी मार्ने हामी युवाहरूलाई ताकि ताकि यसरी कञ्चनमा गोली हान्ने आदेश कसरी दिनुभयो उहाँले? हामी शान्तिपूर्ण आन्दोलन गएको जनतालाई अनि उहाँले गोली हान्नु मिल्छ त? उहाँको अनि कसरी कुन गोली चल्यो भनेर त उहाँले हो नि त जवाब दिनुपर्ने। त्यसरी लुकेर बसेर चाहिँ त्यसरी अब झुट बोलेर त अब कति नै चल्छ र उखान टुक्काहरू।
तपाईँहरूको घाइतेहरूको तर्फबाट नि राज्यसँग जस्तो कतिको त अब दीर्घकालीन रूपमा उपचार गर्नुपर्ने हुन्छ अथवा क्षतिपूर्तिको कुरा त्यस्तो केही राख्नु भएको छैन? कतिपय त अब उनीहरूले भोलि काम गर्नै अशक्त बन्न सक्छ, स्थिति त्यस्तो बन्न सक्छ, के छ?
त्यसको लागि अब राज्यबाट अनि हाम्रो जेन्जी साथीहरू भनेर जो जो अगुवाहरू अगाडि आउनु भएको छ उहाँहरू कसैबाट सम्पर्क छैन। हामीले सम्पर्क गर्दा पनि उहाँहरू सम्पर्कमा आउनु भएको छैन। र त्यो अनि भोलिको दिनमा हामी देशमा रोजगार पाउने कि नपाउने? आज टाउकोमा गोली लागेको छ, म यो टाउको गोलीको चोट बोकेर म अर्काको देशमा गुलामी गरेर जाने गएर पनि मैले राम्रो त हुँदैन नि। मलाई भोलिको भित्र बाहिर घाउ ठिक भयो भने भित्र घाउ के छ कस्तो छ मलाई थाहा छैन। भोलिको दिनमा देशमै केही रोजगार होस्, भोलिको दिनमा उपचार गर्नको लागि सरकारले केही हेरोस्, त्यो मेरो माग हो।
हस् हस्।
हस्।